ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ सर्वाङ्ग ज्योतिष युट्युब च्यानल र हजुरहरूलाई स्वागत छ यस च्यानलमा। हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज पनि पञ्चरत्न श्री कोमल गीताको मैले यहाँ अध्याय सुनाउने क्रममा केही भूमिकाहरू सुनाउन गइरहेको छु। अध्याय सुरु हुनुभन्दा पहिले यहाँ केही भूमिकाहरू छन्, यी भूमिकाहरू पनि हजुरहरूले जान्न आवश्यक छ। आउनुहोस्, भूमिका यस प्रकार छ। यसपछि म लगातार अध्याय 1 अध्याय 2 गर्दै महात्म्य समेत समय समय म यहाँ बताउँदै जानेछु। श्री ३ महाराज जुद्धसंशेर जंगबहादुर राणाको राज्योदयको अवसरमा सिन्दूरयात्रामा कोमल गीता श्री ३ महाराजका हजुरमा टक्र्याउँदा नजर भइसकेपछि कार्तिक 4 गते 5 का दिन बोलावत भई हाजिर भएका बखतमा श्री कमान्डर इन चिफ साहेब लगायत छोरा नाति जनरल कर्णेल साहेबहरू र श्री गुरुज्यू पुरोहित काजी सरदारहरू सितको सभामा राजभई सारा प्रजावर्गले दर्शन गर्न हाजिर भइरहेको अवस्थामा हाजिर भई आशीर्वाद चढाई दर्शन गर्न साथ टेबलमाथि रहेको कोमल गीताको पुस्तक बाहुलीबाट उठाई श्री ३ महाराजबाट निम्नलिखित प्रशंसा र पुस्तकहरू पनि बक्सियो। हेर, पण्डितजीले 15-16 वर्षसम्म मेहनत गरी गीता कठोर विषय ग्रन्थ आफ्नो मातृभाषामा, उसकोमा पनि गीताका श्लोकको जुन छन्द छ उसैमा छाया श्लोक र गद्यमा टीका टिप्पणी हेडिङ समेत तयार गरी अपूर्व काम गर्नुभएछ। आजसम्म हाम्रो नेपाली प्रजाले गर्न नसकेको यस्तो ठुलो काम गरेको हुनाले तथा तपाईँदेखि म बहुतै प्रसन्न छु। तपाईँलाई धन्यवाद छ। यस्तो अपूर्व काम गरेकोले दोसल्ला उडाइदिन्छु भन्ने भई दोसल्ला उडाइ बक्सियो। त्यसपछि तपाईँहरूलाई रु 500 बक्सिस भयो। यस्तालाई नदिए कस्तालाई दिनु? यो देखेर अरूको पनि सुयोग्य काम गर्नमा उत्साह बढ्न जानेछ भन्ने भई मोह रु 500 पुरस्कार बक्सियो। त्यसको 4-5 मिनटपछि यो गीता पुस्तक 1000 प्रति छाप्न जो खर्च लाग्छ सरकारको त खर्च लगाई छापेर हजारै किताब तपाईँलाई बक्सिस बिक्री पनि तपाईँले आफू खुसीबाट गर्नु। यो गीता पुस्तक तपाईँको नै रिजर्भ भयो, तपाईँसँग अधिकार म लिई कसैले प्रकाशन गर्न पाउने छैनन् भन्ने हुकुम बक्सियो। त्यसपछि धर्मका विषयमा पनि ठुलो काम गरेको हुनाले अबदेखि तपाईँले हाम्रो पल्टन र स्कुल कलेजका छात्रवर्गहरूलाई आफ्ना हप्ता 1-2 घन्टा विषयवर्ग धर्म विषयको उपदेश गरी धर्म भनेको चिज यो रहेछ भन्ने समय सम्झाइ बुझाइदिनुहोस्। तपाईँ धर्म प्रचारक पण्डित हुनुभयो भन्ने हुकुम भई त्यही दर्जाबाट मासिक वेतन महिनावारी 101 पाउने जागिर बक्सियो। यसको केही बेर बाद सरकारहरूबाट कार्य गरी बक्सिँदा मरु दक्षिणा पाउने नम्बरी पण्डित हुनुभयो भन्ने हुकुम बक्सियो। यो सब कुरा मेरो योग्यताले होइन कि परमात्माको भक्तका उप ठुलो अनुग्रहले मात्र प्राप्त भएको हो। किनभने गीतारूपी महासागरमा डुबेर पूर्वरत्न नजर गराउन सक्ने त्यति ठुलो ताकत म जस्तो अल्पज्ञ व्यक्तिमा केही पनि छैन। न मैले ठुला दर्शन शास्त्रहरू पढेको छु, न वेद वेदान्त निरुक्त योगहरूमा मेरो प्रगति छ, न त ठुला ठुला ऋषिमुनिहरूले बारम्बार अनुशीलन गरिरहँदा पनि अन्त्य पाउन नसकी चक्कर खानुपर्ने गीताका मन्त्रस्वरूप वाक्य महावाक्यहरूको अर्थ सम्झाउन सक्ने लेखन शैलीमा ममा न छ, न त व्यावहारिक कर्ममा न र कविता लेख्नमा पनि प्रवीण छु। तथापि गोरखपुर गीता प्रेसका लीला गीता लिस्टमा हेर्दा एसिया, युरोप, अमेरिका, अस्ट्रेलिया इत्यादि महाद्वीपका ठुला ठुला साम्राज्य भारतवर्ष, चीन, Japan, England, United France, Germany, रुस, इटली, अस्ट्रेलिया, तुर्की, अरब, फारस इत्यादि मुख्य मुख्य देशका संस्कृतवादी अनेक भाषा र लिपिहरूमा भिन्न भिन्न एक प्रति मात्र 2000 गीता छापिएका र कुनै भाषाको संस्करण एडिसन 10-20 सम्म पुगेको और एक संस्करणमा 30-40 हजारसम्म छापिएकाले मामुली तवरबाट अन्दाजी हिसाब गर्दा पनि 40-50 करोड जति गीता प्रकाश भइसकेका टाइममा आफ्नो मातृभाषा भाषामा अभाव हुँदा तुच्छाति तुच्छ अल्पज्ञ व्यक्तिको यो सानो अनन्य भक्तिको मन्त्र पुष्प स्वरूप हो, पत्र पुष्परूप सेवा हो। तैपनि हाम्रो नेपाली राष्ट्रभाषामा पनि धर्म विषयको पाठ्यपुस्तक गीताको एक पुस्तक रहेमा आफ्नो आफ्नो वर्ण धर्ममाफिक परमेश्वरमा भक्ति गर्न जान्नाले प्रजावर्गको केही न केही कल्याणै हुनेछ भन्ने प्रजावत्सल श्री ३ महाराजका अन्तःकरणमा करुणा उत्पन्न भई पूर्वोक्त गीता प्रकाशन गर्ने विषयमा हुकुम बक्सिएकोले कोमल गीता पढ्न देख्न सुन्न पाउने सबै भाइ बहिनीहरूबाट खुसियाली नै।
प्रकट गर्नुभएका भएको हुनाले पनि मेरा पूजनीय स्वर्गवासी पिताको भाषामा गीता श्लोक लेख भन्ने आज्ञा साक्षात् परमात्माको नै प्रेरणा रहेछ र ईश्वरका उप भक्तिको प्रभावले नै त जस्तो अल्पज्ञले गीता जस्तो परम रहस्यमय उपनिषद ग्रन्थको संसारभरमा देखिएका भिन्न भिन्न भाषाहरूका 2000 प्रति आज तक 2000 प्रतिमा आज तक देख्न नपाइएका समश्लोकी छायानुवाद समेतको कोमल गीता रचना गरी लेख्न सकेको रहेछु भन्ने पनि सम्झेको छु। यो कोमल गीताको पुस्तकमा पहिलो प्रत्येक अध्यायको श्लोकहरूको विषय विभाग हेडिङ, दोस्रो श्रीमद्भगवद् गीता संस्कृत मूल, तेस्रो उस छन्दमा संस्कृत श्लोक वा श्लोकार्थबोधक समश्लोकी छायानुवाद नेपाली कोमल गीता, चौथो संस्कृत गीताको सरल अर्थ भएको नेपाली कोमल गीता, पाँचौँ कोमल गीतामा रहेका क्लिष्ट पदहरूको उपर अङ्क दिई सजिलैसँग अर्थ सम्झियोस् भन्नका निमित्त सबभन्दा तल कोमल टिप्पणी पनि राखेर तयार गरेको छु। भाषा शब्दहरू नपाइएको ठाउँमा कहीँ पाइएको ठाउँमा पनि छन्द अर्थ र विषयको अनुरोधले गर्दा विवश भई श्लोक टीका टिप्पणीहरूको संस्कृत शब्दहरूको उपयोग र ठाउँ ठाउँमा सम्बोधनादिको प्रयोग गरेको छु। तापनि मर्मज्ञ विचारवानहरूबाट क्षमा नै रहौँला भन्ने सम्झन्छु। यो कोमल गीता लेख्दा संस्कृत गीता मूल शङ्कर भाष्यदेखि लिएर उपलब्ध जति सब संस्कृत टीका र हिन्दी, मराठी, गुजराती, बङ्गाली, अङ्ग्रेजी समेतका भाषा टीका व्याख्याहरू हेरी मनन गरी बुद्धिले जो लिन सकेको सार आफ्नो विचारअनुसार मैले लेखेको हुनाले ती सब ग्रन्थकारहरूको र ती ग्रन्थ हेरी मनन गर्न सक्ने शक्ति जुन जुन गुरुका अनुग्रहबाट मलाई प्राप्त भएको छ ती सब भाषाका महात्मा गुरुहरूको पनि म आजन्म अत्यन्त नै ऋणी छु। भगवान परमात्माका मुखारविन्दबाट जुन अमृत निस्क्यो खास त्यही अमृतको बिन्दु यो कोमल गीता मैले जस्ताको तस्तै नै टुपुक्क पारेर राखिदिएको छु। जहाँ जे कुराको आवश्यकता हो त्यो सब यसमा परिपूर्ण छ। कुनै कुरामा पनि त्रुटि छैन भन्ने अभिमान मैले लिएको पनि छैन, लिन सक्ने कुरा पनि होइन, किनभने स्वभावैले मानिस हरेक विषयमा चुक्दछ। विशेष गरेर गहन भएको अध्यात्म विषयमा चुक्नु त असम्भव छैन। तथापि अहिलेसम्म यो कोमल गीता देख्न सुन्न पाउने जति तपाईँहरूमध्येका पण्डित अपण्डित सर्वसज्जनका मुख कमलहरूबाट धन्यवादकै आवाज सुन्न पाएको हुनाले र पहिले गीता छाप्नुपर्ने भएको उसमा संशोधन आदि कर्म गर्नुपर्दा म नेत्र रोगले व्याकुल र श्रद्धा समान भएको बखत मेरा पहिलेदेखिका मित्रवर नेपाली भाषाका मर्मज्ञ सुयोग्य कवि शिरोमणि पण्डित लेखनाथ पौड्याललाई एकपटक यो हेरिदिनुहोस् भनी मैले आग्रह गर्दा उहाँले यो कोमल गीताको श्लोक अनुवादमा विशेष ध्यान राखी मेरो साथ साथैमा रही आद्य उपान्त नै हेरे मलाई सतत धन्यवाद दिनुभएको हुनाले पनि भाषाको सौन्दर्य, लेखन शैली, रोचकता आदि गुण यसमा नष्ट रहनेछ कि भन्ने पनि ठानेको छु। गीता शास्त्र विषय ज्यादा नै गहिरो हुनाले हरेक श्लोकहरूका विषय विभाग, संस्कृत श्लोक, भाषा श्लोक, भाषा टीका टिप्पणी र त्यसभन्दा पहिले भूमिका, महात्म्य आदि समेत दिई पत्रानुसार बोध र रुचि हुन सक्ने प्रयत्न गरेको छु। तापनि एक दुई पटक आवृत्ति गर्दैमा यसका विषयको पत्ता केही लाग्दैन। जति जति अभ्यास गर्दै गयो उति उति उत्तरोत्तर यसका विषयहरू हृदयमा स्फुरण हुन नआउँदैमा छी भनेर घृणा नगरी छाप्दा संशोधन आदि कर्ममा दृष्टि प्रमादले केही उच्चावच पर्न गएका अक्षरहरू रहेका भए पनि सच्चाइ बालादपि सुभाषितम यस न्यायले सावधानपूर्वक आद्य उपान्त नै तपाईँहरूले पठन पाठन मनन गरेर गीतितोलाई थुक्ने र मिठोलाई स्वीकार गर्ने गरी आफूलाई र मलाई समेत कृतकृत्य गराई केही कुरा असम्बद्ध ठहर्याउनु भयो र संयुक्तिक योग्य सप्रमाण दिई यस विनीत अल्पज्ञ व्यक्तिलाई सूचना गर्नुभयो भने पुनरावृत्तिको सौभाग्य भएमा श्लोक विषय प्रमाण र यहाँहरूको नाम समेत राखी सच्याएर छपाउन पाउला भन्ने ठुलो आशा राख्दछु भनी आग्रह गरेकोमा यो तृतीय आवृत्ति प्रकाशन हुँदा सम्म पनि कसैबाट केही सूचना नआएकोले त्रुटि रहेनछ कि भन्ने सम्झेको छु। यो कोमल गीता धर्म मूर्ति श्री तीन राजर्षि महाराज युद्ध शमशेरका अनुग्रहबाट प्रथम आवृत्तिमा 4000, द्वितीय आवृत्तिमा 5000 प्रकाशित भएको थियो। त्यो 2-3 वर्ष अघिदेखि समाप्त भई अत्यन्त अभाव भएको न धेरै सज्जनहरूबाट हामीहरूले कोमल गीता रूपी पाएनौँ भनी आग्रह गरिरहेकोले मेरो पनि प्रकाशन गर्ने आन्तरिक इच्छा भइरहेको अवसरमा अकस्मात काशीबाट वेदाचार्य श्रीमान पण्डित बालकृष्णाचार्यजी मेरो घरमा पाल्नुभई कोमल गीताका प्रेमीहरूले अत्यन्त आग्रह गरेका छन्। उहाँहरूको अभिलाषालाई पूर्ण गराउनु पर्दछ। तृतीय आवृत्ति प्रकाशन गर्छु भनी इच्छा प्रकट गर्नुभएकाले उहाँलाई प्रकाशन गर्ने अधिकार 2018 साल माघ 20 गतेमा दिई तृतीय आवृत्तिमा 2000 प्रकाशन गरी कोमल गीता प्रेमी सज्जनहरूका कर कमलमा उपस्थित गर्न पाउँदा प्रकाशकको सहायता र हार्दिक सौजन्यताका उप शतशः धन्यवाद अर्पण गर्दै आफूलाई कृतकृत्य सम्झेको थिएँ। पुनः सम्म 2018 माघ 20 गते रोज 3मा भारु 2000 लिएर सर्वाधिकार राजीनामा पण्डित बालकृष्णाचार्यज्यूलाई लेखेर दिएँ। 2000 छापियो। असार विरसः कायः सापायोर्यं क्षणक्षयो परोपकारे लेशेन याति संसार सारताम। विनीत पण्डित कोमलनाथ अवस्था आजको भूमिका यतिमै विश्राम गर्दै अब अघिल्लो भागमा मैले श्री पद्मपुराणको गीता महात्म्य सार लिएर 18 अध्यायका गीताका 18 अध्यायले महात्म्य वर्णन गर्ने पद्मपुराण उत्तरखण्ड 175 देखि 192 अध्यायसम्मका 891 संस्कृत श्लोकहरूको कोमल सार यो नमः परमात्मने भनेर मैले यहाँ हजुरहरूलाई हरेक अध्यायको यहाँ मैले हरेक अध्यायका महात्म्यहरू बताउनेछु र महात्म्यहरू सिद्धिएपछि अध्याय 1 गर्दै 18 अध्यायसम्मका हरेक श्रीमद् भगवद् गीताको परम श्रीकृष्णबाट मुखारविन्दबाट निस्किएका अर्जुनलाई सुनाउनु भएको जो अद्वितीय गुणातीत यो श्रेष्ठ सर्वोत्तम सार ग्रन्थ छ श्रीमद् भगवद् गीता, यसको मैले हजुरहरूलाई नेपाली भाषामा कोमल गीतामा पञ्चरत्न कोमल गीतामा लेखिएको जस्ताको तस्तै श्रवण गराउनेछु वाचन गरेर। हजुरहरूलाई यो च्यानल के कस्तो लागिरहेको छ, जहाँ भए पनि जे अवस्थामा भए पनि आफ्नो भगवानमा श्री कृष्णमा को चरणबिन्दमा आफ्नो श्रद्धा भक्तिपूर्वक आफ्नो मन वचन रूपी कर्मलाई समर्पित गर्दै यस च्यानलमा रहेका हरेक सामग्रीहरूलाई हजुरले सुनिदिनुहोला। कृपया आफ्नो अमूल्य सल्लाह र सुझाव पनि दिन अवश्य पनि नभुल्नुहोला। र कोही नयाँ दर्शकहरू हुनुहुन्छ र यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्न, सेयर गर्न, लाइक कमेन्ट गर्न गराउन सक्नुहुनेछ। र कुनै पनि ज्योतिषीय परामर्श, साहित्य, ज्योतिष सेवा, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष र सपना र शकुनका बारेमा पनि हजुरहरूलाई कुनै पनि जिज्ञासा छन् भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र मैले पहिले नै राखिसकेका धेरै भिडियोहरू पनि छन्, त्यहाँ हेर्न सक्नुहुनेछ प्लेलिस्टमा गएर अथवा भिडियो लिस्टमा गएर। र आफ्नो जन्मकुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि र कुनै पनि हजुरका ज्योतिषीय जिज्ञासाहरू छन्, कुनै पनि धार्मिक आध्यात्मिक जिज्ञासाहरू छन् भने पनि सम्पर्क राख्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। हवस् त यति भन्दै आजको बाणीलाई यहीँ विराम दिँदै हजुरहरूबाट बिदा लिन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।